ल गाइसहरू, रेडी भयो मेरो है पर्क मिट र रायोको सागको रेसिपी। सही मिलेछ क्या, रायोको सागमा सुँगुरको मासु अनि डल्ले खोर्सानी।
गाइजहरू, मैले चाहिँ मरमसला रेडी बनाइसकेको छु। अब चाहिँ म ओखलीमा कुट्न जाँदैछु। सो यो मरमसलाहरूले चाहिँ मासुलाई एकदम फ्लेभर दिन्छ, टेस्टी बनाउँछ। मसँग चाहिँ छ लसुन, अदुवा, धनियाँ, जिरा, ल्वाङ, सुकमेल, सिनामोन छ, साथमा टिमुर पनि छ। सो यिनै चिजहरूले चाहिँ मासुलाई एकदम यम्मी र टेस्टी बनाउँछ। सो तपाईँहरूले पनि मासु पकाउँदाखेरि यिनै कुराहरू लगायो भने चाहिँ मासु यम्मी हुन्छ। मसँग चाहिँ मासु खारिँदैछ मजाले। सो मैले चाहिँ केही पनि लगाएको छुइनँ अहिले, नुन मात्रै लगाएको छु है। सो मरमसलाहरू चाहिँ अब एकछिनबाट लाउँछु, किनकि खारिनुपर्छ अलिक मजाले।
म चाहिँ अब जाँदैछु, सुरुमा मसला लाउँदैछु है। अब अनि चाहिँ टमाटर चाहिँ यसमा हाल्छु। अब यो चाहिँ लगाउँछु। तल त्यसमा हल्का
अब मसला पाक्नुपर्छ है। अब एकछिन छोपिदिने हो। Wow, it looks yummy. अब यहाँ माथिबाट रायोको साग लगाइन्छ होइन। रायोको साग र सुँगुरको मासु चाहिँ यस्तो दामी हुन्छ कि। ल गाइसहरू, रेडी भयो मेरो है पर्क मिट र रायोको सागको रेसिपी। सो अब म खानासँग खाँदैछु। ल साथी हो, मेरो रेसिपी रेडी भयो। माथिबाट हल्का धनियाँ पनि लगाइदिएको छु है। It looks yummy.
मसँग छ है सुँगुरको मासु, पर्क मिट, होइन, रायोको साग, अनि काँक्रा, डल्ले खोर्सानी, टमेटो अनि अभाकाडो छ। So, I'm excited.
आफूले पकाएको कतिको मिठो भएको छ है। मैले सबै पकाइसकेँ होइन डिसहरू। सो अब म लिन जाँदैछु। सो कस्तो मेरो खाना यसो हेर्दा त यम्मी छ है सब्जीहरू। सो गाइजहरू, अब लिन जाँदैछु। टन।
डल्ले खोर्सानी फेभरेट। मसँग चाहिँ राजमाको दाल पनि छ है, राजमाको दाल।
बबाल भएछ। सो गाइस, डल्ले चाहिँ मेरो फेभरेट हो, डल्ले खोर्सानी। पिरो। म चाहिँ फुटबलको चाहिँ साह्रो ठुलो फ्यान हो कि। इङ्ग्लिस प्रिमियर लिग, चेल्सीले 2 ठोकिरहेको छ आस्टन भिल्लालाई। राम्रै।
दुईवटा डल्ले खोर्सानी खाइसक्छु कि हौ म। हिटमा चाहिँ हिटमा लिइरहेको छु, पिरो भइगयो। सही मिलेछ क्या रायोको सागमा सुँगुरको मासु। फेरि हामी राईले चाहिँ साह्रो खान्छ क्या सुँगुरको मासु रायोको साग मिसाएर। अभोकाडो।
Cucumber हो न? क्युकम्बर हो न?
पिरो भयो गाइस मलाई चाहिँ।
सही मिलेछ। पिरो भयो गाइस मलाई चाहिँ।
सो यम्मी, कान पनि पुरा पोल्दैछ साथी हो खोर्सानीले। अभोकाडो अलिक राम्रो पाकेको छ। I don't want खोर्सानी। साथीहरूले किन स्पुनले खाएको भन्छ होला, हातले खाने बानी छैन, त्यो भएर चाहिँ स्पुनले खाएको। सायद म अब नेक्स्ट टाइम चाहिँ ढेँडोको मुकबाङ गर्छु होला, त्यतिखेर चाहिँ म हातले खान्छु। नेपालमा खाइन्थ्यो हातले नै, तर यहाँ आएपछि चाहिँ अब बानी भएछ हो स्पुनले खाने। त्यो भएर नेक्स्ट टाइम चाहिँ म कोदोको मुकबाङ बनाउनु पऱ्यो भन्दैछु। पिरो। नेक्स्ट टाइम चाहिँ म कोदोको ढेँडो बनाउँदैछु। त्यसो बेला चाहिँ म हातले खानेवाला छु। ढेँडो त चम्चीले खानु भएन।
So hot.
अब आधी छ, खानु डर लाग्यो यो खोर्सानी त। पिरो। सो हट साथी हो। साथी हो, खान नसक्ने रहेछ म। बडा पिरो क्या। Last bite. I done it.
कति भने खाइसक्यो यो खानु दुइटा। प्लेट टोल्यो भने चाहिँ मार्ने भयो, लसुन कुट्नु पर्ने छ।
खान तातो भयो। ल त गाइसहरू, मैले खाइसकेँ। एम्टी छ प्लेट। वाह, सो यम्मी, आफूले पकाएको। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो मुकबाङ? सो यदि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै thank you for watching. Bye bye.